सजिलो नसम्झिनु मेयर, हामीले ग्रहणदेखि अहिलेसम्म रकेटेर आएर हामीलाई थाहा छ।
यदि हर्क साम्पाङज्यूले नि तपाईँलाई 18 को वडा अध्यक्ष लड्नु भन्यो भने तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
यो मेयर नभइकन मेरो सासै गइहाल्छ भन्ने कुरो पनि होइन होला। मैले थाहै नभएको कुरो मैले कसरी जवाब दिनु भन्नु
तपाईँलाई मनपर्ने क्वेसन फेरि म गर्दिनँ होइन।
होइन, ठिक छ जस्तो
सर तपाईँ चाहिँ वडा नम्बर 18 को वडा अध्यक्ष उठ्ने, यता मेयरमा चाहिँ निनाचन्द्रलाई दिने, अनि निवर्तमान धनबहादुरजीलाई चाहिँ अध्यक्षज्यूलाई चाहिँ प्रदेश सांसद बनाउने भनेर व्यापक अहिले चर्चा छ।
हजुर, हजुर,
त्यो निर्णय भइसकेको हो तपाईँहरूको?
होइन, उहाँ जो जो चर्चा गर्नुभयो उहाँहरूले जान्नुहुन्छ, यसको जवाब उहाँहरूले दिनुपर्छ। उहाँहरू कहिले बसेर त्यस्तो किसिमको माहौल बनाउनु भयो उहाँलाई थाहा छ।
तपाईँ वडा अध्यक्षमा उठ्नुहुन्छ कि उठ्नुहुन्न? 18 को वडा अध्यक्ष हो तपाईँ?
त्यो मैले र त मैले थाहै नभएको कुरो मैले कसरी जवाब दिनु? त्यो जसले निर्णय गर्यो, जसले संवाद गर्यो, जो विरोध
त्यो बाहिर नल्याएको मात्रै भद्र सहमति छ भन्छ क्या, जेन्टलमेन एग्रिमेन्ट।
होइन, त्यो उहाँहरूलाई थाहा छ, उहाँलाई सोध्नु होला। त्यसबारे मेरो टिकटी पनि छैन, उहाँलाई सोध्नु। जसले त्यहाँ त्यति बेला बनाए माहौल, उहाँहरूले जसले संवाद गरेर ती कुराहरू निकाले उहाँहरूलाई सोध्नु होला। यसबाट मलाई थाहा छैन, केही पनि थाहा छैन।
लिखित छैन, अलिखित रूपमा तपाईँले बसेर मौखिक छ भन्छ।
होइन, त्यो थाहा छैन र त मेरो थाहा छैन त्यो बारेमा, म बसेकै होइन, मलाई त्यो कुरो केही कुरा थाहा, त्यो कुरो थाहा छैन। जसले तयार गर्नुभयो, जसले त्यो माहौल बनाउनु भयो, जोसँग संवाद भयो उहाँहरूलाई सोध्नु होला।
यदि हर्क साम्पाङज्यूले नि तपाईँलाई 18 को वडा अध्यक्ष लड्नु भन्यो भने तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
अब त्यो बारेमा चाहिँ सोच्नुपर्छ, किनकि मैले ठ्याक्कै राजनीति गरेरै जीवन बिताउँछु भन्ने कुरा पनि होइन होला। मैले मेरो भएरै जिन्दगी बिताउँछु, यो मेयर नभइकन मेरो सासै गइहाल्छ भन्ने कुरो पनि होइन होला। मेयर हुनु भनेको भारी उठाउनु हो, मैले बार बार भनिरहेको छु। कुनै पनि के अरे पद धारण गर्नु भनेको जिम्मेवारीको भारी उठाउनु हो। भोलि त्यो ठाउँमा गइसकेपछि विभिन्न आलोचित टिक्का टिप्पणी हुनुभन्दा पहिला आफूले ती कुराहरूमा सोच्नुपर्छ, सूक्ष्म तरिकाले है। मैले चाहिँ
तपाईँलाई सर तपाईँको छाती त ठुलो छ भन्छ, दुःखमा रोएथे भने सुखमा हाँस भन्छौ भने दुःखमा कहिले रोएथे भन्ने गीत छ क्या नारायण गोपालको, होइन?
हजुर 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 भन्नु हजुर
चौडा छातीको के कुरा गर्छौ, म त दुःखमा पनि नरुने मान्छे भन्ने गीत छ क्या नारायण गोपालको।
हो हो
अब सिस्टमको हिसाबले पनि तपाईँले मेयर पाउनुपर्ने हो, पार्टी पद्धतिको हिसाबले पनि नगर अध्यक्ष जस्तो मान्छे। यतिखेर चाहिँ तपाईँको चाहिँ भाग खोसिएला जस्तो मेयरको भन्ने जस्तो देखियो कि, किनभने निनाचन्द्र जस्तो मान्छे, धनकुमार राई जस्तो मान्छे, हेभीवेट क्यान्डिडेटहरू, त्यसमा नि निनाचन्द्र त हर्क साम्पाङकै पुरानो साथी।
हेभिवेट केमा हेभिवेट?